सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने। त्यसकारण सिन्डिकेटमा न्याय प्रणाली जीवित छ। कोटाबाट उच्च अदालतमा पनि को को 4 जना 2 जना के के भाग लगाएका छ।
आइरहेको छ।
भाग लगाएपछि यही हो गणतन्त्रको ब्युटी भनेको, लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ। त्यस कारणले चाहिँ
कारागारको अवस्था निकै नाजुक भयो होइन, एउटा भिआइपीलाई गर्ने ट्रिटमेन्ट फरक भयो त्यसो भए रूपन्देहीमा
होइन, भिआइपी भन्दैमा बर्मलुट कसैले गर्छ भने मुक्ति दिनुहुन्न, त्यसलाई पनि कारबाही हुनुपर्छ। सर्वसाधारण जनताले जुन उसमा चाहिँ उसले कारबाही पाउँछ त्यसको भन्दा हामी मान्यहरूले त्यो काम गर्छौँ भनेदेखि त्यसको डबल सजाय हामीले पाउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु, मेरो पार्टीले बोकेको छ।
बसिरहेको छ,
ठिक छ, तर प्रश्न चाहिँ के आयो भने रविजीलाई त त्यसो गरिन्छ भने अन्य सामान्यलाई त के अवस्था होला?
तर अँध्यारो कोठामा राखियो, के अवस्था होला?
एकातिर कैलालीमा त्यो खालको घटना, एकातिर त्यहाँ भैरवमा यो खालको रविजीको अवस्था भनेपछि त अहिले त यो राष्ट्रिय मानव अधिकार आयोगदेखि अधिकारकर्मी, आम यो के भन्छ अभियन्ताहरू, बुद्धिजीवी सबै झस्केका छन् क्या मानव भन्नुभयो।
पूर्व प्रधानमन्त्री समेतले भन्नुभयो काल कोठरीमा राखिएको छ,
सभापति
सुन्नुहोस् न, 2 दशक हुन थाल्यो गणतन्त्र आएको, काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ छैन।
छ त मानवज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
यता हेर्नु, सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ,
रेमिटेन्स वात्तै बढेको छ अरे,
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ। त्यस कारणले चाहिँ अब बेला भयो
अन्याय भयो,
रविजीमाथि अन्याय भयो भन्ने कुरा तपाईँ।
होइन, त्यो त स्वाभाविक रूपबाट म पहिला पनि भनिराखेको छ।
प्रतिशोध नै भयो।
सरासर प्रतिशोध नै हो। सुरुवाती चरणदेखि आजसम्ममा जति पनि मुद्दा सभापतिमाथि लगाइएको छ यो पूर्ण प्रतिशोध रूपमा साधेर नै लगाइएको भन्ने चाहिँ आम सर्वसाधारणले पनि बुझिसक्नु भएको छ।
एउटा चर्चाको विषय के रह्यो भने कारागारमा एसी कि पङ्खा कि यो चाहिँ झाडी पलाएको कि के भएको, भोटे ताल्चा झ्यालमा चाहिँ प्लाइवुड लगाएको कि यस्तै यस्तै कुराहरूले बडो चर्चा पायो। वास्तवमा के हो, रवि लामिछानेमाथि मानव अधिकार हनन भएकै हो त?
होइन, म पनि अब पार्टी सभापतिलाई जब रूपन्देही कारागारमा लगिसके पछाडि म पनि एकपटक वैशाख 3 गते एकपटक भेट्न गएको थिएँ र उहाँलाई भेट गर्दै गर्दा म पनि ढोका बाहिर बसेर चाहिँ उहाँलाई ढोका बाहिर राखिएको एउटा कुर्चीमा अलिकति दूरीमा चाहिँ बसेर चाहिँ उहाँसँग चाहिँ बात संवाद गरेर फर्किएको हुँ होइन। अब जति पनि विषयहरू आइराखेका छन् के हो कसो हो त अब मानव अधिकार कर्मीहरू पनि गएर होइन उहाँलाई चाहिँ एउटा मानव अधिकारले पाउने चाहिँ जुन हक अधिकारबाट पनि वञ्चित गरिएको अवस्था छ। दुईटा मात्र पङ्खा छ होइन, भेन्टिलेसन पनि बारिएको अवस्था छ भनेर त अब मानव अधिकारवादीहरूले नै भनिरहनु भएको छ।
तर त्योभन्दा पहिला त रासोपाले के भन्थ्यो भने पङ्खा पनि छैन, थुनेर राखेको छ, झ्यालमा पनि टालेर राखेको छ, हाम्रो सभापतिलाई दिनुसम्म दुःख दियो भनेर भन्थ्यो रासोपाले।
त्यो कारणले गर्दा होइन अब हामीप्रतिको लक्षित यति प्रश्नहरू खडा भएका छन् कि रासोपा चाहिँ देशै बिगार्न आएको हो, यो 3 वर्ष अगाडि यो टुप्पोबाट पलाएको पार्टी होइन देशै बिगार्न आएको हो कि जसरी चाहिँ आम जति पनि अन्य दलका साथीहरूले जति प्रश्न गर्नुभएको छ नि त्यसरी नगर्नुहोस्, त्यसरी नगर्नुहोस् भन्छु म। किनभने हामी पद लोलुप्त भएर त्यसै आएका होइनौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले यो 2.5 वर्षमा यो सदनभित्र गरेका आम मुद्दाका विषयहरूलाई पनि हेरिदिनुहोस् तपाईँहरू होइन। प्रश्न मात्र गरेर प्रश्नको उत्तर मात्र खोजेर चाहिँ कुनै पनि समस्याको समाधान हुने देखिँदैन।
त्यो कारागारमाथि
यहाँ ठुलो जालो छ, ठुलो जालो, यो ठुलो जालो चिर्नको लागि अब बौद्धिक स्तरमा रहनुभएका व्यक्तिहरू र आम युवाहरू जो चाहिँ सच्चा चाहिँ देशभक्ति रूपमा चाहिँ अब देशलाई चाहिँ यो जालोबाट चिर्नुपर्छ, यो भ्रष्टाचारको जालो फाल्नुपर्छ भन्ने किसिमले चाहिँ लाग्ने युवाहरू चाहिँ अब आउन जरुरी छ। अब यो सरकार त भ्रष्टाचारको भ सुन्न सक्दैन, यो सरकार त भ्रष्टाचारको भ सुन्न चाहँदैन, तस्करको त सुन्न चाहँदैन, काण्डै काण्डको क सुन्न चाहँदैन होइन।
त्यो कारागारको छतमाथि
मैले समय पाएको भए अब मैले स्क्रिप्ट तयार गरेको थिएँ बोल्नको लागि, अब हामीलाई अन्य मान्यहरूले 3टा अ सिकाउनु भएको छ। म त उहाँहरूलाई भन्नु छु, तपाईँहरू नै अन्याय, अत्याचार र अति नगर्नुहोस्, अराजकता तपाईँहरूले बनिराख्नु भएको छ होइन। त्यो कारणले गर्दा अब मौन मलामी भन्नुहुन्छ होइन।
विश्वजीले सिकाउन चाहनुहुन्छ तपाईँले।
अब होइन, म आदरणीय नेता हुनुहुन्छ उहाँ, म मान्छु उहाँलाई बौद्धिक लेभलको नेता मान्छु, तर बौद्धिक लेभलको नेताले यो सम्मानित सदनमा के बोल्ने के नबोल्ने भनेर अब आदरणीय अब यहाँभन्दा अगाडिका मान्यज्यूहरूले पनि प्रमाण छ प्रमाण छ भन्दै चाहिँ कुर्लिएको हामीले देखेकै हो, तर वास्तवमै त्यो प्रमाण त कहाँ रहेछ र
होइन, त्यो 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 कारागारको छतमाथि राखेको एसीको कम्प्रेसर चाहिँ के हो त्यो विषय चाहिँ नबुझायो क्या हामीले।
होइन। अब यो के अरे यहाँभन्दा अगाडि भिआइपी नेताहरू जब कारागार अथवा पुलिस प्रहरीको हिरासतमा जानुभन्दा अगाडि नै प्रहरीको बेड खोज्दै हिँडेको चाहिँ हामीले अस्पताल धाउँदै गरेको दृश्यहरू नेपालको मिडियाले नदेखाएको होइन, तर रवि लामिछानेले त्यो खोजेको छैन होइन।
अस्पताल धाउँदै गरेको
त्यो कारणले गर्दाखेरि यी धेरै प्रश्नै प्रश्नले मात्र रासोपालाई चाहिँ सक्ने जुन नियतवश चाहिँ अन्य केही लागेका छन् नि, त्यो रासोपा अब त्यत्तिकै सकिँदैन। रासोपालाई सक्न अब गाह्रै छ, कमजोर छैन।
रासोपा कमजोर छैन,
केमा त भन्दाखेरि जनताका आधारभूत आवश्यकताका विषय जो चाहिँ विकास सँगसँगै देशको समृद्धिसँग जोडिएका कुरामा रासोपा चाहिँ अब कमजोर हुँदैन।
कतै तपाईँहरूको सभापतिलाई नै गलाएर रासोपा सकाउने त होइन।
मलाई लाग्छ गल्नुहुन्छ जस्तो लाग्दैन। रवि लामिछाने अब त्यसै गल्दैन। झन् उहाँलाई यो कारागार बसाइले एउटा ऊर्जा र शक्ति प्रदान गरेको छ। यो ऊर्जा र शक्ति अब 84मा आम जनताले यदि मत हाल्नको लागि एक मिनट सोच्नुहोस्, तपाईँको पुस्ता गयो, तपाईँको छोराको पुस्ता गयो, अब तपाईँको नातिको पुस्ता पनि यसरी नै गएको देख्न चाहनुहुन्छ भने तपाईँले मत नबदले हुन्छ। तर यदि तपाईँको नातिको पुस्ता यो देशमा राम्रै भएर देशलाई अलिकति राम्रै तरिकाले अगाडि बढाउने हो भने एक मिनट चाहिँ तपाईँले भोट हाल्नुभन्दा अगाडि राम्रा नेता, हाम्रा नेता होइन, राम्रा नेतालाई चाहिँ छानिदिनुहोस्, जो चाहिँ निष्कलङ्क, भ्रष्टाचार नगर्ने र पदलोलुपतामा नबस्ने, सिर्फ नेपाली आम जनता र राष्ट्र र राष्ट्रियताको हितमा सधैँ शिर ठाडो गरेर आफ्नो नैतिक नबेच्ने खालका नेताहरूले चुनेर पठाउनु भयो भने पक्कै पनि देशले निकास पाउँछ।
अब के गर्छ रासोपाले? अब त तपाईँहरूको सभापतिले लगभग 84सम्म निस्किने वातावरण देख्दैनौँ हामी त होइन। यसो हेर्दाखेरि अब एउटा आशा अन्तिम थियो, त्यो पनि ब्रेक लागिसकेको छ। के गर्छ रासोपाले ल भन्नु?
त्यसलाई त्यो आशालाई अन्तिम नभन्नुहोस्। त्यो त एउटा पार्टी सभापतिज्यूले कारागार मुक्त भएर मैले मेरो मुद्दा लडी पाऊँ भनेर चाहिँ निवेदन दिएको हो। यो त सरासर राजनीतिक प्रतिशोध हो बकाइदा नेपाली जनताले
त्यही त, फैसला आउन अझ 4-5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, के होला?
होइन। अब समय भोलिको समय तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन। यस्तै समयहरू यहाँभन्दा अगाडि कयौँ चाहिँ विषयहरू हामीले के अरे नसोच्दा नसोच्दै धेरै कुराहरू राजनीतिक तरङ्गहरू पैदा हुने गरेका हुन्छन्। किनभने
सरकार नढल्नुन्जेलसम्म उहाँ निस्किनुहुन्न। त्यसो भए
अति गर्नु अतिचार नगर्नु भन्छन् नि, जब अति भयो भने फेरि अतिले अर्को केही कुरा पनि निम्त्याउन सक्छ। त्यो कारणले गर्दाखेरि प्रतिशोध नसाध्नुहोस्। एउटा चाहिँ देशप्रेमी, एउटा चाहिँ राष्ट्रलाई बनाऊ भनेर आफ्ना सुखसहलका जीवनहरू त्यागेर आएको व्यक्तिमाथि यसरी राजनीतिक प्रतिशोध चाहिँ नसाध्नुहोस् भन्छु म।
अन्तिममा के भन्नुभयो रविजीको सन्देश तपाईँलाई के छ? वान टु वान भेटमा तपाईँ मार्फत के सन्देश पठाउनु भएको छ उहाँले?
होइन, अब म अस्तिको रूपन्देही को बैठकमा म अनुपस्थित रहेँ, किनभने म पनि यही अध्ययन भ्रमणको सिलसिलामा देश बाहिर थिएँ। म त्यो संसदीय दलको बैठकमा म जान पाइनँ। तर म यो भौतिक चाहिँ हिसाबले अलिकति टाढै भए पनि आत्मीयताले म रवि दाईको छेउमै छु जस्तो लाग्छ। त्यो कारणले गर्दा रवि दाईको शक्ति सञ्चित भइरहेको छ। त्यो सञ्चित भइरहेको शक्ति हामी सदनबाट स्वतःस्फूर्त रूपमा जनताको मुद्दा राखेर अगाडि बढी नै रहेका छौँ। अवश्य न्याय पाउनुहुनेछ हाम्रो सभापतिले, र उहाँले न्याय पाइसके पछाडि भ्रष्टाचारको जालोलाई चिरेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नेछ।
जबसम्म निष्पक्ष छानबिन समिति उच्च स्तरीय बन्दैन तबसम्म हामी सहभागी हुँदैनौँ भनिकन सभामुखलाई शून्य गरिकन भनिकन बाहिर निस्केका छौँ। र अहिले जे जति पनि देशभित्रका काण्डहरू दिन पर दिन बढ्दैछ, यता हेर्नुहोस्, भूमि सुधारकै भनौँ या चाहिँ विभिन्न मन्त्रीहरू आफ्नो पक्षकालाई, अब त मैले थाहा पाए अनुसार take and pay or take or pay भनिकन जुन विद्युतमा चाहिँ आएको थियो,
कुन काण्ड आयो फेरि नयाँ माननीय?
हजुर,
प्रधानमन्त्रीज्यूले त्यही रोस्ट्रमबाट यो हटाएको छ भनेको छ। तर चाहिँ आज विशेष सूत्रबाट यो थाहा पाएको त्यो
हटाएको छैन।
हटेको रहेनछ।
नियम जिउँदै नै छ। अब प्राइभेट सेक्टरले के गर्ने, हामी पछि बिस्तारै हटाउँछु भनिकन फेरि त्यो आउँछ। त्यस्तै गरिकन नेपाली उद्योगहरूलाई प्रोत्साहन दिनुको ठाउँमा यहीँ रोजगारी सृजना गर्नको लागि त्यो गर्नुपर्ने ठाउँमा पनि कच्चा पदार्थमा 10% बढाएको छ, लगाएको छ र चाहिँ रेडिमेड त्यही चिज चाहिँ इन्डियाबाट ल्याउँदाखेरि 6%मा चाहिँ इम्पोर्ट गर्न व्यापारीहरूको इच्छा अनुसारको काम गरिराखेको छ। कति दिन चाहिँ यो सरकार चलाउने हो उहाँहरूले? यसरी नै हुन्छ सुशासन?
अनि तपाईँले यसो भन्नुहुन्छ माननीयज्यू, त प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अलोकतान्त्रिक लोकतन्त्रका विरोधीहरू हिजो आज म हेर्दैछु दैनिक सदन बहिष्कार गरेर हिँडिरहेका छन्, तपाईँहरूलाई अलोकतान्त्रिक लोकतन्त्रका विरोधी पक्षधरहरूले चाहिँ सदन रोकिरहेका छन् भनेर प्रधानमन्त्रीजीले त्यो आरोप लगाउनु भएको छ।
होइन, प्रधानमन्त्रीज्यूले के के उखान टुक्का गर्नुभयो त्योसँग हामीलाई मतलब छैन। हामीले देशमा भएका करप्सन, बर्मलुटहरू विभिन्न उसमा पार्टीका नेताहरूले चाहिँ मिलोमतोमा संरक्षण गरेको छ, त्यो हुनुहुन्न भनेको छ। यदि यस्तै अलोकतान्त्रिक तरिका हो भनेदेखि यस्तो राप्रपाले सधैँ गर्छ, सधैँ विरोध गर्छ करप्सनको।
है अहिलेको ओली सरकार अलोकतान्त्रिक कि तपाईँहरू अलोकतान्त्रिक? तपाईँहरूले नै यो सिस्टम त मान्दिनँ भन्नुभएको छ क्या।
सुन्नुहोस् न, जहाँ हामी जान्छु नि त्यहाँ जनताले हामीलाई स्वागत गरेकै छ। यता हेर्नुहोस्, आज मिडियामा पनि तपाईँहरूको माझमा चाहिँ मलाई कुरा राख्नको लागि मलाई कुनै आपत्ति छैन। आज यसरी नै ओलीले तपाईँहरूको अगाडि राख्न सक्छ? सक्दैन। चाहे खेलकुद जगतमा उद्घाटन गर्न जाओस्, कुनै पनि ठाउँमा गए पनि यी नेता चोर आयो चोर आयो भन्छन्। भने को लोकतान्त्रिक र को अलोकतान्त्रिक भन्ने कुरो त प्रष्ट छ नि,
अब जस्तो कैलाली कारागारको अलिकति घटना स्मरण गरौँ, कतिको हेर्नु भएको छ कैलाली कारागार?
होइन? आज भर्खर हाम्रो सभासद बिना लामाजीले चाहिँ त्यो उठाउनु पनि भएको छ। प्रहरी चौकीमा त अनसन बसिराखेका छन्, मौन भइकन बसिरहेको छ सरकार। त्यो बिचरा पीडितलाई चाहिँ परिवारलाई चाहिँ न्याय दिलाउनु पर्यो भनिकन आज त्यो 2 मिनटको टाइममा हाम्रा सभासद बिना लामाज्यूले त्यो सदनमा सभामुखलाई सम्बोधन गरिकन बोल्नु भएको छ।
त्यो झडपको घटना थाहा छ नि माननीयज्यूलाई?
थाहा छ,
एकजना भरत चौधरी 36 वर्षीय कैदीबन्दीको ज्यान गयो कैलाली जिल्ला कारागारमा, 3जना आइसियुमा छन्, 47 48जना घाइते छन्। 48 घन्टासम्म झन्डै कैदीबन्दीहरूले चाहिँ कब्जामा लिए, नियन्त्रणमा लिए। भित्र लागु औषध र रक्सी खाएर दुईवटा समूहबीच व्यापक चाहिँ कारागारभित्र फाइट पर्छ र यो कुरा हुँदैछ भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ सिडिओ साहबलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले 5 दिन अगाडि चाहिँ जानकारी दिन्छ, तर उहाँहरू व्यवस्था गर्नुहुन्छ। 22 गते पनि घटना हुन्छ, 23 गते पनि हुन्छ। भनेपछि यहाँ के भइरहेछ यो मुलुकमा माननीयज्यू?
अस्तव्यस्त भइराखेका छन्। यो सानो तिनोमा त यो सरकारको त नजरै पर्दैन। तपाईँले सही भन्नुभयो, 3-4 दिन पहिलादेखि नै गृह मन्त्रालयलाई थाहा हुँदाखेरि पनि घटना घटेको 3 दिनपछि चाहिँ बल्ल प्रशासन पुगेको छ त्यो छानबिन गर्नको लागि। यही हो सुशासन? कहाँ गयो सुशासन? त्यस कारणले चाहिँ अब बेला भइसकेको छ, अवस्था र व्यवस्था पल्टाउने बेलामा यसरी हुँदैन, मुलुक चल्दैन। आज भिजिट भिसामा हाम्रा विदेशमा बसेका भाइ बहिनीहरूले हामी नेपाली हौँ भनिकन भन्नलाई लाज मर्नु भइसकेको छ। यता हेर्नुहोस्, म हजारौँ मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि आज हाम्रो ज्ञानेन्द्र शाही अमेरिकामा हुनुहुन्छ, त्यो हरेक कार्यक्रममा सबै नेपालीले चाहिँ अति भो अब यो सरकारलाई भनिदिनुहोस्, त्यो रोस्ट्रमबाट तपाईँहरूले कुर्लिदिनुहोस् कि यो अति भो, यो चाहिँ लाजा मर्नु, देशभित्रका त नेपालीहरूलाई नेपाली भन्नलाई चाहिँ अप्ठ्यारो भइसकेको छ भनेदेखि विदेशका हाम्रा नेपालीहरूलाई चाहिँ लाजा मर्नु, हामी नेपाली हौँ भनिकन चिनाउनलाई पनि अप्ठ्यारो भइसकेको छ। त्यस कारणले चाहिँ तपाईँहरूले जे कुरा गर्नुभएको छ सही गर्नुभएको छ, अन्तिमसम्म लड्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भनिकन विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो सन्देश हामीलाई दिएको छ।
त तपाईँहरू आफैमा कठालो समात समात सुरु भयो होइन राप्रपाभित्र?
छैन यता त्यो मामुली कुरा हो,
विवाद त बाहिर छताछुल्लो भयो माननीयज्यू, हेर्दा हेर्दै छताछुल्लो भयो।
छैन, त्यो कुनै पनि ठुलो कुरो हो होइन। आफू अध्यक्ष बन्नको लागि इच्छा राख्न सबैको अधिकार हो। मलाई पनि राप्रपाको अध्यक्ष बन्ने मेरो इच्छा छ भनेदेखि त्यो मैले राख्न पाउँछ।
त्यो पार्टीको विधान अनुसारै छ।
होइन, अहिलेको अध्यक्ष अलि चित्त बुझेको छैन अरे, अलि रिसाउनु भएको छ भन्दैछन् साथीहरू।
होइन, कसैलाई केमा चित्त बुझेको छैन, कसैलाई केमा छैन, कसैले के पाएको छैन, त्यो मामुली गौण कुरा हो। तर हाम्रो मूल्य र मान्यता
यो विवादलाई तपाईँले मिलाइदिन सक्नुहुन्न माननीयज्यू?
सकिन्छ। त्यो मैले तपाईँहरूकै मिडियामा मैले भनेको छु, यो विवाद कुनै ठुलो होइन।
इनिसिएसन लिनुहोस् न तपाईँले सबै मिलाउन सक्ने मान्छे हो तपाईँ।
4 घन्टा हामीहरू बसेको खण्डमा यो समाधान हुन्छ।
तपाईँलाई कति समय दिएर जिम्मेवारी दियो भने पार्टीले तपाईँ यो विवाद मिलाइदिनुहुन्छ? ल आज बताउनुहोस्,
यदि पार्टीका हाई कमान्ड सबैजना बस्ने हो भने 4 घन्टामा मिलाउन सकिने विवाद छ। यो विवाद कुनै ऊ नै होइन, शक्ति र कुर्सीको लडाइँ नै होइन।
तपाईँले सक्नुहुन्छ मिलाउन?
यता अधिवेशनमा जो चाहिन्छ उठ्न पनि सबैले पाउँछ। अधिवेशनमा उठ्नुहोस्, कार्यकर्ताहरूले भोटर्सहरूले जसलाई मत हाल्छ त्यो नै अध्यक्ष बन्छ। आज राजेन्द्र लिङ्देन पनि यही कार्यकर्ताको मतले अध्यक्ष बनेको हो, त्यसका इच्छा राख्नु पाउँछ। चाहे मैले पनि भोलि म अध्यक्ष उठ्छु या कोही उपाध्यक्ष उठ्ला, धौलजी पनि चाहिँ अध्यक्ष पाउनुहुन्छ। उसले आफूलाई चाहिँ त्यो क्यापेबल बनाउनको लागि अगाडि सर्दाखेरि त्यो विवाद म भन्दैन, यो मामुली कुरा हो। त्यसकारण चाहिँ अधिवेशनको लागि अहिलेदेखि नै अलिक चाँडो भयो। अधिवेशन हुनुभन्दा 1-2 महिना पहिलादेखि नै गरेको भएदेखि त्यो ठिक ठिकै हुन्थ्यो, तर अलिक चाँडै गरेको कारणले गर्दाखेरि यो कुनै मुद्दा होइन।
ठिकै हुन्थ्यो होला। निषेध त गरिएको छैन नि कुनै पक्षलाई माननीयज्यू, एकदम प्रष्ट भन्नुहोस् है।
छैन छैन छैन, कुनै एकदम कसैलाई पनि निषेध गरेको छैन, कसैलाई पनि चाहिँ उचाल्ने र पछाड्ने काम मबाट हुँदैन।
अब अन्तिम प्रश्न, रवि लामिछानेलाई जहाँ राख्यो, राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त लिली थापाले भन्नुभयो भेन्टिलेसनमा पनि प्लाइवुड लगाएर टालिएको रहेछ, यो तुरन्त खुला गर्नुहोस्। टोयलेट पनि अट्याच छ तर ढोकै छैन, वाङवाङती छ, पत्रिका समेत पढ्न नदिएको, बाहिर त्यो नियमावली अनुसार त्यहीँ भित्रै यसो हिँडडुल गर्ने अवस्था हुन्छ नि, कोठाबाट निस्किन नदिएको, यो भएन भनेर लिली थापाजीले हिजो मिडियामा बोल्नुभएको छ, सारा समाचार आएको छ। यसरी पाइन्छ पाइँदैन अथवा यो घटनालाई कसरी हेर्नु भएको छ माननीयज्यू?
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, त्यसै ब्युटी भन्छु म त, जनतालाई जति तडपाउनु पर्यो, जनतासँग जति दोहन गर्नु पर्यो, बर्मलुट गर्नुपर्ने ब्युटी नै यही हो।
ब्युटी
त्यसकारण म त पहिल्यैदेखि भन्ने गरेको छु, गणतन्त्र अफाप भइसकेको छ, असफल भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ सोध्ने बेला आइसकेको छ। सबैलाई समेट्ने, राजादेखि लिएर माओवादीदेखि लिएर गरिबदेखि लिएर धनीलाई समेट्ने एउटा व्यवस्था यस्तो बनाऊ जसले राष्ट्र र जनताको लागि कल्याण गर्छ। यो त डकैती भइरहेको छ, दिन धडाके लुटिराखेको छ, खाइराखे, न लाज छ न सरम छ न घिन छ। त्यस कारणले चाहिँ अब बेला भयो।
अन्याय भयो।
रविजीमाथि अन्याय भयो भन्ने कुरा तपाईँको
होइन, त्यो त स्वाभाविक रूपबाट म पहिला पनि भनिराखेको छ। सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने। त्यसकारण सिन्डिकेटमा न्याय प्रणाली जीवित छ। कोटाबाट उच्च अदालतमा पनि को को 4 जना 2 जना के के भाग लगाएका छ।
आइरहेको थियो,
भाग लगाएपछि यही हो गणतन्त्रको ब्युटी भनेको, लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ। त्यस कारणले चाहिँ
कारागारको अवस्था निकै नाजुक भयो होइन, एउटा भिआइपीलाई गर्ने ट्रिटमेन्ट फरक भयो त्यसो भए रूपन्देहीमा
होइन, भिआइपी भन्दैमा बर्मलुट कसैले गर्छ भने मुक्ति दिनुहुन्न, त्यसलाई पनि कारबाही हुनुपर्छ। सर्वसाधारण जनताले जुन उसमा चाहिँ उसले कारबाही पाउँछ त्यसको भन्दा हामी मान्यहरूले त्यो काम गर्छौँ भनेदेखि त्यसको डबल सजाय हामीले पाउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु, मेरो पार्टीले बोकेको छ।
बसिरहेको छ,
ठिक छ। तर प्रश्न चाहिँ के आयो भने रविजीलाई त त्यसो गरिन्छ भने अन्य सामान्यलाई त के अवस्था होला?
तर अँध्यारो कोठामा राखियो, के अवस्था होला?
एकातिर कैलालीमा त्यो खालको घटना, एकातिर त्यहाँ भैरवमा यो खालको रविजीको अवस्था भनेपछि त अहिले त यो राष्ट्रिय मानव अधिकार आयोगदेखि अधिकारकर्मी, आम यो के भन्छ अभियन्ताहरू, बुद्धिजीवी सबै झस्केका छन् क्या मानव भन्नुभयो।
पूर्व प्रधानमन्त्री समेतले भन्नुभयो काल कोठरीमा
सुन्नुहोस् न,
लोकनाथ बाबु
राखिएको छ,
सुन्नुहोस् न, 2 दशक हुन थाल्यो गणतन्त्र आएको, काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ छैन।
छ त मानवज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
यता हेर्नु, सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ।
रेमिटेन्स वात्तै बढेको छ अरे।
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ।
मान्छु बडो बडो एउटा प्रसङ्ग जोड्नुभयो, चौथो अङ्गले आवाज उठाउनुपर्छ भन्नुभयो, तर चौथो अङ्गमाथि हमला भइरहेछ।
धन्यवाद।
अब हामीलाई चाहिँ नि गएर सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, गृहको अन्दर बस्नुपर्छ भनेर भनिएको छ।
गृहतिरै फेरे
यसमा सूचना विभागले पनि आफ्नो वेबसाइटहरू बन्द गरिराखेको छ, नवीकरण भएको छैन, दर्ता भइरहेको छैन, के गर्ने अब हामीले ल भन्नुहोस् त।
त्यही कारणले त भनेको गणतन्त्रको ब्युटी नै हो। तपाईँहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईँहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ चौकीमा समेत तपाईँहरूले दर्ता गर्नुपर्छ। यो
ए चौकीमा, टोल टोलमा
चौकीमा,
चौकीमा गइकन पनि त्यहाँ पनि
ए अचम्मको कुरा गर्नुभयो
प्रहरी चौकीमा।
त्यो लेखेर चाहिँ मिडियामा लेख्न साथै उनीहरूको छता छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुलाउनु भयो भने चौकी चौकीमा पनि दर्ता गर्ने देश गणतन्त्रमा यही हो ब्युटी।
भनेको प्रहरीले हामीलाई उठाउन सक्छ जतिखेर नि।
यता हेर्नुहोस्, त्यस कारण चाहिँ त्यो प्रतिकार गर्न तपाईँ हामी मिल्नुपर्छ। धन्यवाद।
तपाईँको साथ रहन्छ नि हामीलाई होइन?
हस्, thank you, thank you.
एकदम एकदम।